प्रदेश सरकारले 49 करोड 30 लाख आन्तरिक राजस्व सङ्कलनको लक्ष्य राखेको छ। केन्द्र सरकारले दिएको वित्तीय समानीकरण अनुदान र चालु आर्थिक वर्षको विनियोजितबाट 8 अर्ब 47 करोड 46 लाख 53 हजार बचत हुने अनुमान गरेको छ। राजस्व बाँडफाँडबाट आउने 7 अर्ब 57 करोड 1 लाख 61 हजार र सशर्त अनुदानबाट प्राप्त हुने 6 अर्ब 32 करोड 78 लाख र समपूरक अनुदान बापत 2 अर्ब विशेष अनुदानबाट 20 करोड प्राप्त हुनेछ। प्रदेश सरकारले ल्याएको बजेटमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भने सन्तुष्ट हुने अवस्था नरहेको जनाएको छ। प्रदेशसभा बैठक समापनपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै नेपाली कांग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले अघिल्लो अल्पकालीन बजेटभन्दा केही राम्रो देखिए पनि पूर्ण रूपमा सन्तुष्ट हुने आधार नरहेको बताए। उनले प्रदेश सरकारले ल्याएको बजेट भुँडी ठुलो र खुट्टा र टाउको आकार सानो भएको टिप्पणी गरे। विगतको भन्दा यो आर्थिक वर्षको बजेट आकारमा केही ठुलो भए पनि बजेट कनिका छरेको जस्तो गरी आएको उनको भनाइ छ। उनले बजेट कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा पनि कुनै उल्लेख नै नगरिएकाले कार्यान्वयनमा पनि शङ्का व्यक्त गर्ने ठाउँ रहेको बताए।
जनताको लागि, यहाँको समृद्धिको लागि, यहाँको उन्नति प्रगतिको लागि धेरै हिसाबले एकदमै कङ्क्रिट रूपमा आउँछ भन्ने आशा गरेको थिएँ। त्यो देखिएन। एकछिनले कनिका सरे जस्तो अलिकति बढी जस्तो अस्वस्थ हुन्छ नि एउटा मान्छे, भुँडी ठुलो भएको, छाती र खुट्टा मसिनो भए जस्तो चाहिँ बजेट आएको छ। तर सब धेरै कुराहरूमा जस्तो दशरथ चन्दका नाममा, शहीदहरूको नाममा, द्वारिका देवीको नाममा आएका कुराहरू पनि छन्, त्यो राम्रो पक्ष छ। तर धेरै जस्तो बजेटहरू कस्तो छ भने टुक्रा टुक्रा गरेर चाहिँ हरेक ठाउँमा चाहिँ धेरै गर्न खोजेको, तर त्यसले गर्दाखेरि बजेटको खास कार्यान्वयन गर्दाखेरि आउटपुट जिरो धेरै आउन सक्दैन। त्यसले मलाई लाग्छ उहाँले गरेको काम कनिका छराई जस्तो मैले देखाएको छु।
प्रतिपक्ष दलकै सांसद भरतबहादुर खड्काले बजेट कार्यान्वयनमा नै आशंका व्यक्त गरेका छन्। उनले बजेटलाई नराम्रो भन्नुभन्दा पनि कार्यान्वयन गर्ने निकायहरूबारे प्रदेश सरकारले निक्योल गर्न नसकेको देखिएकाले पहिलेकै स्थिति दोहोरिने हो कि भन्ने चिन्ता रहेको बताए।
बजेट त यो अब स्वाभाविक रूपमा जो आउनुपर्ने आएको छ र अब धेरै पक्षलाई त्यसले सिमेटेको छ। अब सबैभन्दा मलाई अहिले समस्या भनेको मैले यो बजेटको के देखेको छु भने यसको कार्यान्वयन क्षेत्र कस्तो हुन्छ भन्ने कुराहरू हेर्न बाँकी छ। किनभने यसमा कार्यान्वयन क्षेत्रको संयन्त्रको बारेमा कुनै त्यति राम्रो भरपर्दो उल्लेख छैन। अब अर्को कुरा, योजनाहरू कुन प्रकृतिका हुन् त्यो पनि हाम्रो क्लियर भएको छैन। त्यसैले एउटा कुरो के हो भन्दाखेरि बजेट आउने एउटा कुरो हो, तर कार्यान्वयन क्षेत्रको संयन्त्र बनेको छैन र योजनाको वैधानिक प्रक्रिया कहाँबाट सुरु गरेको त्यो हेर्न पनि बाँकी छ।
आर्थिक मामिला मन्त्री झपटबहादुर वोहराले भने बजेट कार्यान्वयनमा कुनै कमी नआउने दावी गरेका छन्। बजेट भाषणपछि सञ्चारकर्मीको प्रश्नमा प्रतिक्रिया दिँदै उनले सबै निकायको समन्वयमा बजेट कार्यान्वयन हुने दावी गरे।
रूपमा कार्यान्वयन गर्न पक्षमा छु, यहाँलाई यो विश्वस्त तुल्याउन चाहन्छु। के छ भने लोकतन्त्रमा विरोध गर्ने अधिकार सबैलाई छ। म उहाँले भनेको कुरालाई सम्मान गर्न चाहन्छु। बाँकी कुराहरू आगामी दिन बजेट कार्यान्वयन गर्ने पक्षमा आफै यसले पुष्टि गरिहाल्छ भन्ने मैले अपेक्षा गरेको छु।
बजेट भाषणपछि संक्षिप्त प्रतिक्रिया दिँदै सत्तापक्षका सांसदले भने बजेटको बचाउ गरेका छन्। उनीहरूले संविधान कार्यान्वयनका लागि बजेटले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जनाएका छन्।
र यो बजेट वास्तवमै एउटा चाहिँ जनतालाई एउटा सम्बोधन हुने गरी सङ्घीयताको अवधारणा अनुसार आएको छ र यसले 7 नम्बर प्रदेशको समृद्धिको आधार शिला राखेको छ भन्ने हामीलाई लागेको छ।
बजेट समग्र रूपमा प्रगतिशील छ। विशेष गरिकन पुरानो सरकारले ल्याएको प्रदेश बजेट उत्पादनका क्षेत्रहरूलाई फोकस गरेर बेरोजगारी अन्त्य गर्ने ढङ्गले बजेट आएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यसअघि प्रदेश सरकारले ल्याएको अल्पकालीन बजेटमा पनि असन्तुष्ट जनाउँदै संशोधनको प्रस्ताव दर्ता गराएका थिए। पछि प्रदेश सरकारले बजेट कार्यान्वयनका लागि कार्यविधि बनाएर सबैको पक्षबाट बजेट कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि तत्कालीन बजेटमा कांग्रेसले मौन समर्थन गरेको थियो। Shankar Bohara, STS news, Dhangadhi.